पछि के गर्यौँ? प्रोसेस गऱ्यौँ। प्रोसेस गरेपछि हामीलाई के थाहा भयो?
ब्याक्टेरिया।
कुन ब्याक्टेरिया हो थाहा भयो। अब हाम्रो काम यतिमै सीमित हुन्छ त?
हुँदैन।
अब हामीले फर्दर के पनि दिनुपर्छ भन्दाखेरि यो ब्याक्टेरियाको एन्टिबायोग्राम कस्तो छ? एन्टिबायोग्राम भनेकै एन्टिबायोटिक ससेप्टिबिलिटी अथवा सेन्सिटिभिटी टेस्टिङ है। भनेको त्यो ब्याक्टेरियाले चाहिँ विभिन्न एन्टिबायोटिकसँग चाहिँ कस्तो कस्तो रियाक्सन देखाउँछ, रेस्पोन्स दिन्छ, त्यो भनेको एन्टिबायोग्राम। अनि बल्ल न बल्ल डक्टरले अनि ठ्याक्कै यो औषधिले चाहिँ ठ्याक्कै काम गर्छ भनेर आइडिया दिनु त हामीले रहेछ नि त, होइन? हामीले यति नभन्दा त उनले त उही गेसकै भरमा मात्रै औषधि चलाएको चलाइ हो। हामीले यति गरिदिनाले चाहिँ उनले ठ्याक्कै त्यो औषधि दिन्छ र बिरामी निको हुन्छ। अनि ओहो, फलानु डाक्टर साहब यस्तो राम्रो, ठ्याक्कै जे औषधि दिनुभएको थियो ठ्याक्कै काम गर्यो है। हामी चाहिँ पुरै नेपथ्यमा यति राम्रो काम गरेर आउँछौँ, फेरि हामीले चाहिँ जस पाउँदैनौँ है। प्रोफेसनै त्यस्तो हो। यो बिस्तारै तपाईँलाई पनि लाग्ला है, काम चाहिँ बहुतै राम्रो गर्छौँ तर जस चाहिँ एकदमै लिस्ट पाउँछौँ। खैर, त्यो पार्ट अर्को भइहाल्यो। हामीले चाहिँ अब यहाँनिर के भन्न खोजेको भन्दाखेरि यसरी चाहिँ हामी प्रोसेसमा जान्छौँ र यो हाम्रो अन्तिम प्रोसेस हो अब ब्याक्टेरियोलोजी ल्याबको, र त्यो चाहिँ अब हामी पढ्दैछौँ एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टिङको प्रिन्सिपल। अब प्रिन्सिपल चाहिँ तपाईँले यो चित्र देख्नुभयो भने बुझ्नुहुन्छ। ल, हामीसँग ए भन्ने अगार मिडिया छ, यसको नाम युजली के हुन्छ? कुन मिडिया हुन्छ?
Muller Hinton agar.
Muller Hinton agar होइन, हिल्टन अगार। त्यसपछि बी भनेको चाहिँ एन्टिबायोटिक डिस्क जनाइरहेछ। एन्टिबायोटिक डिस्क भनेको यो एन्टिबायोटिक डिस्क। एन्टिबायोटिक डिस्कको डायमिटर कति हुन्छ कसैलाई थाहा छ?
6 mm।
6 mm। 6 mm हुन्छ। अब हामी सी, यसले सी देखाइरहेछ। सी भनेको के त? यो एन्टिबायोटिक चाहिँ डिफ्युज भइरहेछ, यता पनि डिफ्युज भइरहेछ, यता पनि डिफ्युज भइरहेछ। अब त्यो भनेको डिफ्युज, यहाँ त कन्सन्ट्रेसन हुन्छ कन्सन्ट्रेटेड रूपमा। अब यो चाहिँ फैलिन थाल्छ। फैलिँदाखेरि अब जहाँ तै फैलिन्छ इक्वल डिरेक्सनमा है, यसरी फैलिन्छ। अनि सी भयो। डीले चाहिँ के जनाइरहेछ?
ब्याक्टेरिया ग्रोथ भएको छ कि नै।
ब्याक्टेरिया ग्रो भएको देखाइरहेछ। इले चाहिँ के देखाइरहेछ? ब्याक्टेरिया ग्रो यता र यता। अनि इले चाहिँ के देखाइरहेछ त?
Zone of inhibition.
Inhibitor कति हो भनेर।
जोन अफ इनिबिसन देखाइरहेछ। अब यहाँनिर अलिकति भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। अब हामीले के गर्छौँ? सुरुमा मिडिया प्लेट रेडी गर्छौँ, एमएचए अगार। त्यसमा हामी ब्याक्टेरियालाई इनोकुलेसन गर्छौँ। कुन मेथडबाट इनोकुलेसन गर्छौँ ब्याक्टेरियालाई? Yes, lawn culture. Lawn कल्चरबाट हामीले त्यसलाई ब्याक्टेरियालाई पुरै कार्पेट कल्चर गर्छौँ, लान कल्चर अथवा कार्पेट कल्चर। यति गरिसकेपछि अब हामीले त्यहाँ के राख्छौँ?
एन्टिबायोटिक।
एन्टिबायोटिक डिस्क राख्छौँ। एन्टिबायोटिक डिस्क राखेपछि अब त्यसको काम सुरु हुन्छ। एन्टिबायोटिक डिस्क राखेर अब हामीले इन्क्युबेसन गरिदिन्छौँ यो प्लेटलाई। इन्क्युबेसन गरिसकेपछि के हुन्छ? बिस्तारै यो अगार प्लेटमा सर्फेसमा ब्याक्टेरियाहरू ग्रो हुन थाल्छ, जुन यो डीले देखाइरहेछ होइन, ग्रो हुन थाल्छ। तर सँगसँगै के पनि हुन्छ त? यो जुन एन्टिबायोटिक डिस्क छ, यो एन्टिबायोटिक डिस्क चाहिँ अब फैलिन थाल्छ, डिफ्युज हुन थाल्छ। यता पनि त्यति नै, यता पनि त्यति नै, यता पनि त्यति नै जाँदै जान्छ, कन्सन्ट्रेसन फैलिँदै जान्छ। त्यो भएपछि यस्तो ठाउँसम्म चाहिँ यो ब्याक्टेरिया के अरे एन्टिबायोटिक डिस्कले चाहिँ काम गर्छ जहाँसम्म यसको कन्सन्ट्रेसनले ब्याक्टेरियालाई ग्रो हुन दिँदैन है। यसको केसमा चाहिँ यतिमा चाहिँ ब्याक्टेरियालाई ग्रो हुन दिएको छैन नि त, खाली छ नि त होइन, यो ठाउँ खाली छ। तर यता त के छ त हेर्नु त, बाक्लो लेयर छ। बाक्लो लेयर भनेको ब्याक्टेरियाको ग्रोथ हो। यो बाक्लो लेयर ब्याक्टेरियाको ग्रोथ, यहाँ भित्र चाहिँ खाली छ। यो भनेको चाहिँ के हो त? ब्याक्टेरियाको ग्रोथ छैन भनेको zone of inhibition. Bacteria antibiotic डिस्कले चाहिँ त्यहाँ चाहिँ ग्रोथलाई इनिबिसन गर्यो होइन, त्यो भनेको चाहिँ जोन अफ इनिबिसन अथवा ZOI भनिन्छ सर्ट फर्ममा। र यसको चाहिँ हामीले डायमिटर नापेर दिने हो। पहिला चाहिँ सेन्सिटिभिटी रेसिस्टेन्ट मात्रै, सेन्सिटिभ रेसिस्टेन्ट अथवा इन्टरमिडिएट मात्रै रिपोर्टिङ गर्थ्यौँ होइन। तर अहिले चाहिँ के पनि आएको छ भने जोन अफ इनिबिसन पनि सँगै लेखेर दिनुपर्छ भन्छ है आजभोलि। त्यही भएर।
यो चाहिँ टिप्न जरुरी छ। अब जोन अफ इन्हिबिसन नाप्ने केले होला?
स्केलिङ गर्ने।
केले नाप्ने?
हुन्छ नि त।
स्केल त केही नपाएको केसमा हो।
भर्नियर क्यालिपर।
यस्तो हुन्छ, भर्नियर क्यालिपर भन्ने हुन्छ, यसले चाहिँ नाप्ने है। एमसिक्यूमा आयो भने स्केल नलेख्नु होला, भर्नियर क्यालिपर। बोथ आयो भने चाहिँ बोथ टिक लाउनु पर्यो फेरि, भर्नियर क्यालिपर र स्केल आयो भने। तर यस्तो छुट्टै छुट्टै अप्सन आएको छ भने चाहिँ त्यसमा स्केलको सट्टामा भर्नियर क्यालिपर चाहिँ हामीले टिक लाउनु पर्छ। स्ट्यान्डर्ड रूपमा हामीले डायमिटर नाप्ने चाहिँ यसले हो है, भर्नियर क्यालिपरले। ल, मेन प्रिन्सिपल चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो हो। अब यसपछि हामी अरू कुरामा जान्छौँ। यति बुझ्यौँ डिस्कले चाहिँ कसरी रोक्दो रहेछ भन्ने कुरा? हामीलाई लाग्न सक्छ होइन, यो एन्टिबायोटिक डिस्क यो सर्फेसमा राखेपछि यो एन्टिबायोटिक डिस्क त यता मात्रै साइड साइडमा मात्रै जान्छ होला भन्ने सोच्न सक्छौँ हामी, जुन सही रहेछ त पार्सियली सही रहेछ, तर कम्प्लिट सही चाहिँ होइन, किनभने त्यत्तिकै डिफ्युज चाहिँ यता पनि हुन्छ कि यो एन्टिबायोटिक डिस्क, बुझ्नुभयो नि, यहाँ यहाँ हुन्छ। अनि यहाँ भित्ता छोइसकेपछि, यहाँ सिसा छोइसकेपछि सिसा चाहिँ क्रस गर्न सक्दैन। त्यसपछि चाहिँ यता जाने कन्सन्ट्रेसन चाहिँ बल्ल यता यता फैलिन्छ, यता यता होइन, यता यता फैलिन थाल्छ बल्ल यहाँनिर पुगिसकेपछि चाहिँ कन्सन्ट्रेसन। त्यही भएर यसको डेप्थ कति हुनुपर्छ कल्चर मिडियाको थाहा छ?
4 mm।
4 mm।
हो, 4 mm को हुनुपर्छ। अब मलाई भन्नु ल, यदि 4 mm को सट्टा त्यो कल्चर मिडियाको डेप्थ 5 mm भयो भने त्यसमा जोन अफ इन्हिबिसन घट्ला कि बढ्ला?
घट्छ।
घट्छ।
किन घट्छ?
किनकि 1 mm बढेछ नि, त्यही भएर।
त्यो सर्फेस बढी भएर अगारको कन्सन्ट्रेसन कम हुन्छ, त्यही भएर।
अझै अलिकति क्लियर गर्न पाए हुन्थ्यो।
त्यो सर्फेस बढी हुन्छ, अगारको कन्सन्ट्रेसन कम हुन्छ र त्यसको न्युट्रिसन नपुग्न पनि सक्छ।
ल, यहाँ चाहिँ ठ्याक्कै म भन्छु है, अब म चाहिँ भन्छु, तपाईँले भनेको पनि लगभग लगभग कुराहरू त्यही नै हो, मैले बुझिहालेँ। यति चाहिँ 4 mm थियो, अब 1 mm थपियो नि त, यहाँ 5 mm भइदियो, यति थपिदियो होइन। यति थपिदिएपछि के भयो? कल्चर मिडिया चाहिँ लाइन कति भयो त? यहाँसम्म आयो होइन। यहाँसम्म आएपछि एन्टिबायोटिक डिस्क त अब यहाँ राख्ने हो, हो। अघि यति डिस्टेन्स कभर गरिसकेपछि बाँकी कन्सन्ट्रेसन चाहिँ यता यता फैलिन पाएको थियो होइन। अब के हुने भयो? यो एन्टिबायोटिक डिस्कको चाहिँ डिफ्युजन तलको कल्चर प्लेट छुनलाई चाहिँ कति जानुपर्ने भयो? धेरै जानु भनेको यति त एक्स्ट्रा भयो नि त, यति त एक्स्ट्रा गयो नि, हो कि नै?
1 mm एक्स्ट्रा जानु पर्यो।
तलपट्टि बुझ्नु भएको छ यो कुरा?
हो सर।
ठाउँको कुरा हो सर, त्यो कम बढी
हो, ठाउँको कुरा। अघि चाहिँ यो एन्टिबायोटिक डिस्कले तलपट्टि डिस्टेन्स यति मात्रै कभर गरे पुगेको थियो, त्यसपछि बाँकी कन्सन्ट्रेसन चाहिँ साइड साइडमा फैलिएको थियो यसरी। अब के हुने भयो त? अघिको यतिवाला डिस्टेन्सले पुगेन, अब त्यो प्लस यति डिस्टेन्स चाहिँ एक्स्ट्रा जानु पऱ्यो नि त तलपट्टि यो एन्टिबायोटिक डिस्कलाई डिफ्युज भएर। भनेको अब यो कहाँबाट गयो त? यता यता जाने कन्सन्ट्रेसनबाटै केही कन्सन्ट्रेसन लिएर नै तल गयो नि त यो त। मैले बुझाउन सकेँ कि नै तपाईँहरूलाई?
Yes sir.
Yes sir.
अब मानौँ यो एन्टिबायोटिक्स यहाँ थियो भने अब एन्टिबायोटिक यति माथि हुने भयो कि 5 mm हुने भयो भने, अथवा थिकनेस बढ्यो भने, यति थिकनेस बढ्यो भने के हुने भयो त?
एकचोटि अझै भनिदिनु।
तपाईँको एन्टिबायोटिक्स अब यहाँ हुने भयो ल है। अब यहाँबाट चाहिँ बुझिन्छ, अघिको यो यहाँसम्म डिफ्युज भएको थियो यो वाला एन्टिबायोटिक डिस्क, बी भन्ने एन्टिबायोटिक डिस्क, त्यसपछि यो साइड साइडमा फैलिन थाल्यो, किनभने अब यहाँभन्दा तल त जाने ठाउँ छैन। अब बाँकी रहेको कन्सन्ट्रेसन चाहिँ कहाँ डिफ्युज हुने भयो त? साइड साइडमा, साइड साइडमा, अनि यसरी साइड साइडमा डिफ्युज हुने भयो। यहाँसम्म बुझ्यो?
Yes sir.
अब यहाँसम्म बुझ्यो भने अब अर्को एन्टिबायोटिक्स, अब त थिकनेस बढ्यो, थिकनेस बढ्यो भने एन्टिबायोटिक्स यहाँ पुग्यो। अब यहाँ पुगेपछि एन्टिबायोटिक डिस्क तल कति आउनु पर्यो? यति लामो आउनु पर्यो, डिफ्युज भएर यहाँसम्म आउनु पर्यो।
भनेको एक्स्ट्रा डिस्टेन्स त यसले कभर गर्नु पर्यो, यति डिस्टेन्स हो। यति डिस्टेन्स भनेको कहाँको लिएको त यसले? एन्टिबायोटिक डिस्क त सेम हो अघिको र यो एन्टिबायोटिक डिस्क। अब यति एन्टिबायोटिक, यो एन्टिबायोटिकको कन्सन्ट्रेसन यति डिस्टेन्स कभर गर्नलाई खर्च भयो भनेपछि अघि यो एन्टिबायोटिक डिस्क यहाँसम्म पुग्न सकेको थियो भने अब एन्टिबायोटिक डिस्कको कन्सन्ट्रेसन घटेर कहाँसम्म पुग्ने भयो त? अलिकति वरसम्म मात्रै जाने भयो, अघिको यो लाइनसम्म चाहिँ पुग्न सकेन। भनेपछि खासमा त यसले देखाउनु त यहाँसम्म हो, तर थिकनेस भइदिएको कारणले चाहिँ यसको जोन अफ इनिबिसन चाहिँ जम्मा यहाँसम्म मात्रै पुग्यो, किनभने कन्सन्ट्रेसन त घट्यो। घट्यो कसरी? यहाँनिर एक्स्ट्रा यो जानु पऱ्यो कि तलपट्टि डिफ्युज भएर त्यहाँनिर घट्यो कि कन्सन्ट्रेसन। त्यो भएको हुनाले यदि थिकनेस बढ्यो भने जोन अफ इनिबिसन के हुने रहेछ त?
घट्छ।
घट्ने। ठ्याक्कै उल्टो फेरि यदि थिकनेस घट्यो भने नि
बढ्छ।
बढ्छ।
थिकनेस घट्यो भने चाहिँ जोन अफ इनिबिसन बढ्छ। ठ्याक्कै उल्टो है। यो एकदमै प्रबल हो, यो पनि आउन सक्ने क्वेसन। हजुर।
यो थिकनेस बढ्ने र घट्ने भने चाहिँ कसरी हुन्छ सर?
जस्तै एउटा कल्चर मिडिया प्लेटमा हामीले कति एमएल पोर गर्नुपर्छ कल्चर मिडिया?
20 to 25।
हो, 20 to 25। 20 to 25 हुने ठाउँमा तपाईँले त्यसमा 30 एमएल हालिदिनु भयो, अब थिकनेस घट्ला कि बढ्ला? बढ्छ, किनभने तपाईँको कल्चर प्लेट त सेम नै छ, तर तपाईँले भल्युम बढी हालेपछि के हो त त्यहाँ त्यसको थिकनेस चाहिँ बढ्नु भयो। यसै चाहिँ थिकनेस बढ्छ। अथवा यसको सट्टामा 15 एमएल मात्रै हालिदिनु होला, अब थिकनेस घट्यो कि बढ्यो?
घट्यो।
घट्यो भनेपछि जोन अफ इनिबिसन त्यसमा के हुन सक्छ?
बढ्छ। बढ्छ।
बढ्छ, घट्छ होइन, बढ्छ।
बढ्छ।
यसरी चाहिँ हाम्रो फल्स रिपोर्ट हुन सक्छ। त्यही भएर स्ट्यान्डर्ड फर्मेटमा जे भनेको छ त्यति नै भल्युम हाल्नु पर्यो, त्यति नै थिकनेस पुऱ्याउनु पर्यो। ल, अब यति बुझ्नु भइसकेपछि अब हामीले यसलाई कसरी गर्ने भन्ने कुरामा आउँछ। अब योभन्दा पहिला पनि अझै एउटा मेथडहरू छन्, यो बुझिहालौँ। सबैभन्दा बढी प्रयोग हुने चाहिँ मोस्ट कमन यही नै हो, डिफ्युजन मेथड। डिफ्युजन मेथडको पनि किर्बी डिस्क डिफ्युजन मेथड, किनभने यसमा हामी एन्टिबायोटिक डिस्क प्रयोग गर्छौँ। अघि हामीले भनेको चाहिँ ठ्याक्कै यही नै हो जे पढ्यौ नि। ल हेर्नु त, कल्चर प्लेट छ, कल्चर प्लेटमा लन कल्चर गरिदिएका छौँ पहिल्यै, त्यसपछि एन्टिबायोटिक डिस्कहरू राखेका छौँ। एन्टिबायोटिक डिस्क राखेपछि चाहिँ अब यो डिस्कको डिफ्युजन भएर कहाँसम्म पुगेको छ अनि जोन अफ इनिबिसन त्यहीँसम्म हुन्छ होइन। यो भनेको चाहिँ zone of inhibition. Zone of इनिबिसनलाई हामी केमा नाप्छौँ?
भर्नियर क्यालिपरमा।
भर्नियर क्यालिपरले एमएममा नाप्छौँ है। ल, अब योमा के देखाएको छ, यो एन्टिबायोटिक डिस्कको टाढा टाढासम्म पनि ब्याक्टेरिया ग्रोथ भएको छैन भनेको अर्थ यसको जोन अफ इनिबिसन एकदमै हाई छ। तर यसको हेर्नु त, zone of inhibition antibiotic disc यहाँ छ, जोन अफ इनिबिसन लगभग लगभग छैन भने पनि हुन्छ, नजिकै छ।
थोरै पनि मान्न त हुन्छ नि सर।
थोरै हुन्छ। मिनिमम कति हुन्छ जोन अफ इनिबिसन?
कति?
15 mm।
10 mm।
हजुर?
cm।
15 mm।
Antibiotic अनुसार फरक फरक हुन्छ सर।
हो, सन्दीपजीले चाहिँ अलिअलि मेसो ल्याउनु भयो है।
एन्टिबायोटिकको सही चाहिँ एलआइएस अनुसार हुन्छ sir.
Minimum zone of inhibition भनेको चाहिँ 6 mm हुन्छ, किनभने हाम्रो एन्टिबायोटिक डिस्कको साइज नै 6 mm छ। त्यहाँभन्दा थोरै त नाप्न सक्नुहुन्छ त तपाईँ? नाप्नै सकिँदैन। एन्टिबायोटिक डिस्कको डायमिटर नै 6 छ।
नै
अब योभन्दा थोरै त नाप्नै सकिनँ नि त। त्यही भएर मिनिमम जोन अफ इनिबिसन चाहिँ कति हुन्छ त? लजिकल क्वेसन है यो। 6 mm मिनिमम। अब 6 mm भन्दा थोरै मात्रै जोन अफ इनिबिसन बढी आयो भने त्यो चाहिँ रेसिस्टेन्टतिर गयो। अब यसरी एकदमै ठुलो छ जोन अफ इनिबिसन भने त्यो चाहिँ के भयो त? सेन्सिटिभतिर गयो। अब यो एन्टिबायोटिक डिस्क चाहिँ अब ठ्याक्कै कुन कति आयो भने सेन्सिटिभ, कति आयो भने रेसिस्टेन्ट अथवा इन्टरमिडिएट भन्ने चाहिँ एन्टिबायोटिक डिस्क हेरिकन हुन्छ है। अनि कम्पनी पनि हेरिकन हुन्छ, कुन कम्पनीको कुन चाहिँ एन्टिबायोटिक डिस्क प्रयोग गरेको छ त्यो अनुसार हुन्छ। किर्बी बियरको
सर, हरेक एन्टिबायोटिकको आफ्नो आफ्नो जोन अफ इनिबिसन हुन्छ, म्याक्सिमम र मिनिमम, होइन सर?
यस।
रेसिडेन्ट आयो भने चाहिँ काम नगरे भन्ने बुझिन्छ हो कतिले।
हजुर?
रेसिस्टेन्स आयो भने चाहिँ काम नगरे बुझिन्छ हो मेडिसिन।
हो नि, ठिक हो नि। जस्तै एउटा हामीले युरिन स्याम्पल लियौँ, युरिन स्याम्पलमा हामीले प्रोसेस गरेर हामीले ब्याक्टेरिया इकोलाई आइडेन्टिफाई गऱ्यौँ, इकोलाई आइडेन्टिफाई गऱ्यौँ होइन, विभिन्न बायोकेमिकल टेस्टहरू प्रयोग गरेर। त्यसपछि अब इकोलाईलाई कुन एन्टिबायोटिकले काम गर्छ गर्दैन भन्नलाई चाहिँ यो इकोलाई चाहिँ हामीले यहाँ लन कल्चर गऱ्यौँ। त्यसपछि लन कल्चरमाथि एन्टिबायोटिक डिस्कहरू राखिदियौँ। मानौँ यो एन्टिबायोटिक डिस्क ए थियो होइन, यो एन्टिबायोटिक डिस्क बी थियो। अब हामीले रिपोर्ट के भयो त? ए चाहिँ सेन्सिटिभ छ, बी चाहिँ रेसिस्टेन्ट छ भनेपछि अब हामीले यो रिपोर्ट बिरामीसँग पठाइन्छौँ डक्टरलाई। अब डक्टरले कुन चाहिँ एन्टिबायोटिक चलाउने भयो त? ए चलाउने भयो कि बी चलाउने भयो? ए चलाउने भयो, किनभने ए चाहिँ प्रभावकारी छ, त्यो ब्याक्टेरियालाई ग्रोथ हुन दिएछैन भनेको मारेछ हो। यसरी चाहिँ डक्टरलाई चाहिँ हामीले यसरी सहयोग गर्ने हो है। यो भनेको सबैभन्दा कमन युज मेथड यही नै हो, मोस्ट वर्ल्ड वाइड युज हुने, र हामी यसको बारेमा इन डिटेलै पढ्छौँ एकैछिनमा है। त्योभन्दा पहिला चाहिँ टाइप्स मात्रै पढ्छौँ। डिफ्युजन मेथड अन्तर्गतको किर्बी बियर डिस्क डिफ्युजन मेथड भयो यो चाहिँ एक नम्बर। डिफ्युजन भनेको बुझ्नुभयो नि होइन, फैलिने के एन्टिबायोटिक डिस्क कन्सन्ट्रेसन हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा ट्रान्सफर हुने त्यो मेथडलाई चाहिँ हामी डिफ्युजन भन्छौँ। जस्तै तपाईँ एउटा कोठामा एक ठाउँमा एउटा कुनामा पर्फ्युम छर्नुभयो भने एकछिनमा त्यो कोठैभरि गनाउँछ नि, हो कि नै? याद गर्नुभएको छ?
गनाउँछ।
हो, त्यो भनेको के त? पर्फ्युम छर्ने बित्तिकै त्यसमा त एकदम हाई कन्सन्ट्रेसन हुन्छ, अत्तर भनौँ पर्फ्युम भनौँ, एकछिनपछि त्यो डिफ्युज हुँदै कोठाभरि जान्छ, किनभने कोठाभरि त खाली छ, त्यो स्पेसिफिक पर्फ्युमको त कन्सन्ट्रेसन कम छ अन्त त, त्यो भएपछि कन्सन्ट्रेसन कम चाहिँ कहाँ छ त्यहाँ चाहिँ डिफ्युज हुँदै जान्छ। त्यो भनेको फैलिने के, सिम्पली बुझ्दा चाहिँ त्यस्तो डिफ्युजनको अर्थ। ल यो चाहिँ डिफ्युजन भयो है। अर्को पनि छ डिफ्युजनको मेथड, यो भनेको स्ट्रोक्स मेथड। अब स्ट्रोक्स मेथडमा चाहिँ के हुन्छ, अब यो जेनरल मात्रै जाने हुन्छ, यिनीहरूको चाहिँ डिटेल जानु पर्दैन, यसमा म बुझाउँछु। स्ट्रोक्स मेथडमा चाहिँ सेम किर्बी बियर डिस्क डिफ्युजन मेथड नै हो, तर यसमा एडिसनल कुरा चाहिँ के हुन्छ भन्दाखेरि लन कल्चर चाहिँ हामीले दुईटा कुरा गर्छौँ। आधी यतापट्टि चाहिँ टेस्ट अर्ग्यानिजम भनेको हाम्रो जस्तै युरिन स्याम्पलबाट अघि इकोलाई आयो नि, हो यो इकोलाई चाहिँ यति आधी भागमा हाफमा लन कल्चर गर्छौँ भने यतापट्टि हाफमा चाहिँ हामी के गर्छौँ त कन्ट्रोल स्ट्रेन, जस्तै एटिसिसी। एटिसिसीको फुल फर्म अस्ति आएको थियो होइन, के हो अरे?
अमेरिकन।
अमेरिकन अनि
American type culture collection.
Yes, American type culture collection हो। यस्तो चाहिँ एउटा कन्ट्रोल स्ट्रेन चाहिँ आधी भागमा यतापट्टि राख्छौँ, कन्ट्रोल चाहिँ यहाँनिर लन कल्चर गर्छौँ। यतिसम्म बुझ्यो? आधी आधी लन कल्चर गरियो, टेस्ट र कन्ट्रोल, बुझ्यो? यतिसम्म बुझिया छ? अब के गर्छौँ भने एन्टिबायोटिक डिस्क चाहिँ ठ्याक्कै त्यो बोर्डर लाइनमा हुने गरेर राख्छौँ, यताको हाफ र उताको हाफ मिल्ने गरेर। ठिक छ? बुझ्यो?
बुझ्यो सर।
बुझ्यो भनेपछि अब रिपोर्टिङ कसरी हुन्छ त? ल, कन्ट्रोल स्ट्रेनको जोन अफ इनिबिसन यति छ, टेस्ट अर्ग्यानिजमको जोन अफ इनिबिसन यति छ भनेको यो के भयो त? सेन्सिटिभ, यो औषधिले काम गर्यो। अब कन्ट्रोल स्ट्रेनको जोन अफ इनिबिसन यति छ, यो रेसिस्टेन्ट के अरे यो वाला टेस्ट अर्ग्यानिजमको जोन अफ इनिबिसन यति छ भनेपछि के भयो त? यो यतापट्टि सेन्सिटिभ छ कन्ट्रोल स्ट्रेनमा, तर यतापट्टि रेसिस्टेन्ट छ भनेको कम्पेयर जस्तो गर्न पाइयो कि यो चाहिँ फाइदा भयो, एक्स्ट्रा फाइदा भयो है। भनेको त्यो वाला स्ट्रेन चाहिँ त्योभन्दा पनि रेसिस्टेन्ट स्ट्रेन आएछ भन्ने बुझ्यो यो चाहिँ, किनभने कन्ट्रोल स्ट्रेन त सेन्सिटिभ छ, यो एन्टिबायोटिक यो ए भनौँ एन्टिबायोटिक डिस्क, यो बी भनौँ होइन। अब हामीले रिपोर्ट त गर्छौँ, यसको रिपोर्ट गर्दाखेरि के हुने भयो त? डक्टरले चाहिँ ए नै चलाउने भयो, बी चलाउने भएन, किनभने कन्ट्रोल स्ट्रेनको एटिसिसीको इकोलाई यो सेन्सिटिभ भए पनि एन्टिबायोटिक डिस्क बीसँग हाम्रो टेस्टवाला अर्ग्यानिजम चाहिँ योसँग रेसिस्टेन्ट छ भनेर यसरी त्यो पनि स्टडी पनि गर्न पायौँ है। स्ट्रोक्स मेथड भनेको चाहिँ यो जहाँ कन्ट्रोल पनि सँगसँगै प्रयोग गरिएको हुन्छ त्यो चाहिँ स्ट्रोक्स मेथड हो। क्लियर छ यो? ठिक छ, बुझ्यो?
सर, अनि कन्ट्रोलमा नआएर टेस्टोस्टेरोनमा अलिक बढी आएको भए त्यो पनि रेजिस्टेन्ट नै हुन्थ्यो, होइन?
कन्ट्रोलमा नआएर टेस्टमा आएको भए?
हजुर, जस्तै यतापट्टि कम अनि यतापट्टि बढी आएको छ नि त।
त्यो पनि हुन सक्यो, तर युजल्ली रेसिस्टेन्ट हुँदै जाने भन्ने चाहिँ हुन्छ, सेन्सिटिभ हुँदै जाने भन्ने चाहिँ अलिकति कम हुन्छ, होइन? अब हुँदै हुँदैन त भन्न मिलेन, त हुन पनि सक्यो, तर युजली चाहिँ अब यस्तो प्रकारको चाहिँ देखिन्छ भनेको सुरुमा चाहिँ सेन्सिटिभ, पछि चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ रेसिस्टेन्ट हुँदै गएको, त्यो चाहिँ बढी इन्काउन्टर हुन्छ।
सर, यो सर हाम्रो प्र्याक्टिसमा छैन सर, हाम्रो ल्याबहरूमा यो भइरहेको छैन।
छैन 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 छैन, हाम्रो प्रयोगमा हुने भनेकै किर्बी बियर डिस्क डिफ्युजन मेथड।
हजुर सर।
ल, इएसबिएल को बारेमा भनिदिनु भन्नुभएको छ, होइन? इएसबिएल भनेको एक्सटेन्डेड स्पेक्ट्रम बिटाल्याक्टेमेज। बिटाल्याक्टेम ड्रगहरू थाहा छ के हो?
सर, क्लिन्डामाइसिन र इरिथ्रोमाइसिन पनि सँगै हालेर एकचोटि हेरेको थियो कि सर, इएसबिएल चेक गर्नु भन्दैन।
त्यो इएसबिएल को चाहिँ होइन, त्यो भन्नुभएको चाहिँ त्यो चाहिँ डी टेस्ट हो।
ए सर।
त्यो चाहिँ डी टेस्ट हो है। क्लिन्डामाइसिन इन्ड्युस्ड ड्रग रेसिस्टेन्ट, क्लिन्डामाइसिनले गर्दाखेरि इरिथ्रोमाइसिन रेसिस्टेन्ट आउने हो कि त्यो भनेको। जस्तै यतापट्टि राखियो, के भन्ने यसलाई, यहाँनिर गएपछि कस्तो भन्दाखेरि यस्तो टाइपको
डी टाइपको जस्तो आउँथ्यो कि सर।
कस्तो घुमिरहेछ हौ। जस्तै यतापट्टि बनाऊँ ल, यति देखियो है। यो चाहिँ क्लिन्डामाइसिन भयो होइन, यो चाहिँ इरिथ्रोमाइसिन भयो। यो क्लिन्डामाइसिनले गर्दाखेरि चाहिँ यो यहाँनिरसम्म यस्तो हुन्छ कि रेसिस्टेन्ट हुन्छ। अब मैले ठ्याक्कै उल्टो बनाएको भएर यो उल्टो डी भयो होइन, एउटा डी जस्तो बन्यो नि त यतापट्टि यसरी हो। यो चाहिँ क्लिन्डामाइसिनको कारणले गरेको हो कि। यो डी टेस्ट चाहिँ केमा के के एन्टिबायोटिकले हुन्छ भने यो एकदम राम्रो कुरा उठाउनु भयो। यो भनेको चाहिँ क्लिन्डामाइसिन इन्ड्युस्ड ड्रग रेसिस्टेन्ट भनिन्छ यसलाई। क्लिन्डामाइसिन इन्ड्युस, क्लिन्डामाइसिनको कारणले गर्दाखेरि इरिथ्रोमाइसिन पनि रेसिस्टेन्ट आउने। यस्तो भयो भने के हुन्छ त, क्लिन्डामाइसिन र यो इरिथ्रोमाइसिन चाहिँ सँगै चलाउनु हुँदैन, किनभने क्लिन्डामाइसिनको कारणले इरिथ्रोमाइसिन पनि रेसिस्टेन्ट आउँछ कि। यतापट्टि रेसिस्टेन्ट आयो नि त, यता त सेन्सिटिभ छ यति त होइन, तर के भयो त यतापट्टि चाहिँ रेसिस्टेन्ट आयो, यतिसम्म मात्रै जोन अफ इन्हिबिसन। यो कुरा यो भनेको डी टेस्ट हो। तपाईँले भन्नुभएको छ अघि इएसबिएल भनेको चाहिँ एक्सटेन्डेड स्पेक्ट्रम बिटा ल्याक्टेमेज, बिटा ल्याक्टेम ड्रगहरू जस्तै यो सेफ्टाजिडाइम यिनीहरू छन् नि, हो यिनीहरू एन्टिबायोटिक डिस्क प्लस यतापट्टि त्यही antibiotic disc plus clavulanic acid mix भएको एउटा एन्टिबायोटिक डिस्क हुन्छ। अब यहाँनिर जति जोन अफ इन्हिबिसन आएको थियो यो बिटा ल्याक्टेम ड्रगमा होइन, यतापट्टि चाहिँ +5 mm, योमा मानव यहाँ एक्स एमएम आएको थियो जोन अफ इन्हिबिसन, यति यहाँ चाहिँ एक्स प्लस 5 mm आयो भने चाहिँ त्यो चाहिँ इएसबिएल हो। डिटेक्सन चाहिँ यसरी हो है।
हुन्छ सर, thank you sir. यो म कन्फ्युज भइरहेको छु कि
त्यो सिङ्गल ड्रग प्रयोग गऱ्यो भने चाहिँ जोन अफ इन्हिबिसन थोरै हुन्छ, तर क्ल्याभुलोनिक एसिड जोडिसकेपछि चाहिँ त्यसको जोन अफ इन्हिबिसन 5 mm वा त्योभन्दा बढीले बढ्छ भने चाहिँ त्यस्तोवाला स्ट्रेनलाई चाहिँ हामी एक्सटेन्डेड स्पेक्ट्रम बिटा ल्याक्टेमेज भन्छौँ है।
हुन्छ हजुर, thank you sir.
अब यो स्ट्रोक पनि भयो। डिफ्युजनको कुरा दुईटा, किर्बी बियर डिस्क डिफ्युजन मेथड, अर्को चाहिँ स्ट्रोक्स मेथड। स्ट्रोक्स मेथड भन्ने बित्तिकै कन्ट्रोल प्रयोग हुन्छ, त्यति सम्झे हुन्छ एमसिक्यूको लागि। अब यो लङ क्वेसन पनि आउँदैन, सर्ट क्वेसन पनि आउँदैन, आउने भनेको किर्बी बियर डिस्क डिफ्युजन मेथड हो। सोधेरै आयो भने अथवा एन्टिबायोटिक सेन्सिटिभ एएसटी चाहिँ कसरी गर्छ भनेर सोध्यो भने चाहिँ हामीले एएसटी किर्बी बियर मात्रै लेख्दै पनि पुग्छ सर्ट क्वेसनलाई है। ल, एउटा भयो डिस्क डिफ्युजन। डिस्क डिफ्युजन भनेको के त, यो एन्टिबायोटिक डिस्क नै यसरी डिफ्युज भयो, सी बी भनेको एन्टिबायोटिक डिस्क, सी भनेको चाहिँ एन्टिबायोटिक यसरी डिफ्युज भइरहेछ, यो एन्टिबायोटिक डिफ्युजन।
डिफ्युजन मेथड भयो। अब अर्को छ डाइल्युसन मेथड। यो पनि बहुतै इम्पोर्टेन्ट छ। एउटा हुन्छ ब्रोथ डाइल्युसन, अर्को हुन्छ अगार डाइल्युसन। अगारमा गरिने डाइल्युसन र ब्रोथमा गरिने डाइल्युसन। अब यहाँ तपाईँ चित्रबाट मलाई धेरै सजिलो हुन्छ तपाईँहरूलाई भन्न। ल, हामीसँग ट्युबहरू 1, 2, 3, 4, 5, 6, 7, 8, टोटल 8वटा ट्युब छन् हो, ठिक छ? हामीसँग टोटल 8वटा ट्युबहरू छ। अब अगारको कुरा नगरौँ, ब्रोथ गरेपछि अगार यतिकै बुझिन्छ। ल, 8वटा ट्युबहरू छन् जुनमा चाहिँ ब्रोथ राखिएको छ। ब्रोथ भनेको कल्चर ब्रोथ, जुनवाला ब्याक्टेरिया ग्रो हुन्छ त्यो वाला ब्रोथ राखिएको छ, मानौँ जुन कुनै पनि ब्रोथ हुन सक्यो। अब हामीले के गर्छौँ, एन्टिबायोटिकको कन्सन्ट्रेसन यहाँबाट सुरु गर्छौँ। सुरुको भनेको कन्ट्रोल, यसमा एन्टिबायोटिक राखिँदैन, नो एन्टिबायोटिक। अब क्रमशः हामी यसरी एन्टिबायोटिक डिस्कको कन्सन्ट्रेसन बढाउँदै जान्छौँ, ठिक छ? सुरुमा 0.6 mg per litre, त्यसपछि 0.125, त्यसपछि 0.25, त्यसपछि 0.5, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 4, यसरी बढाउँदै गर्छौँ एन्टिबायोटिकको कन्सन्ट्रेसन। यहाँसम्म क्लियर छ?
बुझ्यो सर।
ओके, यहाँसम्म क्लियर छ भने अब सबैमा हामीले ब्याक्टेरियालाई राखिदिन्छौँ, सबै ट्युबमा चाहिँ ब्याक्टेरियालाई इनोकुलेसन गरिदिन्छौँ, होइन? इनोकुलेसन गरिसकेपछि के हुन्छ अब? यो 1 नम्बर ट्युबमा हेर्नु है, 1 नम्बर ट्युब जुनमा चाहिँ कन्ट्रोल हो त्यसमा एन्टिबायोटिकै छैन। अब यसमा ग्रोथ आउँछ कि आउँदैन होला?
आउँछ।
आउँछ। आएको यहाँ कसरी डिनोट भएको छ? पुरै टर्बिड छ हो, टर्बिड देखिया छ? देखिया छ टर्बिड, कालो। अब एन्टिबायोटिकको प्रयोग सुरु भयो है, 0.6बाट सुरु भयो। 0.6 भनेको एकदमै कम हो, यतिमा पनि ब्याक्टेरिया ग्रोथ भएछ कि भएको छैन?
भएको छ।
भएको छ। अझै बढायौँ, त्यति बेला पनि मरेन, अब अझै बढायौँ 0.125, यहाँ बढ्यो?
बढ्यो।
यो चाहिँ 0.06 बनाउनु है, यो 0.6 होइन, 0.06। यहाँनिर म्याथमेटिकल कुराले पनि हामीलाई फरक
6
0.06 है। यसमा पनि ग्रोथ आयो 0.125 बनाउँदा पनि। अब यसको डबल गरिदिउँ फेरि 0.25, यसमा ग्रोथ छ कि छैन?
छ।
छ है। अब अझै बढाइदिउँ, 0.5 पुर्याइदिउँ। खासमा यसमा चाहिँ एन्टिबायोटिकले कति चाहिँ एन्टिबायोटिकको कन्सन्ट्रेसनले ब्याक्टेरिया मार्दो रहेछ भन्ने हेर्न लागि हो कि यो गर्ने चाहिँ होइन, किनभने एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट भनेको त्यही हो। अघि पो डिफ्युजन थियो र हामीले त्यसरी गरेको थियौँ। अब चाहिँ यो त डाइल्युसन हो, डाइल्युसनमा एन्टिबायोटिकको त डिस्क राखेर भएन, त्यहाँ त धुलो राख्नु पऱ्यो कन्सन्ट्रेसन होइन। अब 0.5 पुर्याइदिउँ, यसमा ग्रोथ छ?
छैन सर।
स्लाइटली छ।
छैन। अब यसमा मात्रै होइन, यसपछि कुनैमा पनि छैन। किन छैन भन्दाखेरि 0.5मा नै ग्रोथ आएको थिएन, यति एन्टिबायोटिकले नै सबै ब्याक्टेरियालाई त्यहाँ ग्रोथ गर्नै दिएको थिएन। अब त झन् डबल छ, त्यसको पनि अब अझै डबल छ, त्यसको त अझै डबल छ, यता त ग्रोथ आउने कुरै भएन। ल, यतिसम्म बुझियो?
बुझ्यो सर।
ल, अब बल्ल हाम्रो विषयवस्तु, कुन चाहिँ कन्सन्ट्रेसनबाट चाहिँ ब्याक्टेरियाको भिजिबल ग्रोथ देख्न छोड्यो?
0.5।
0.5।
यो ट्युबबाट ब्याक्टेरियाको भिजिबल ग्रोथ गर्न रोक्यो अथवा भिजिबल ग्रोथलाई इनिबिट गर्यो होइन?
हजुर।
यो ट्युबको नाम ए राखेको छ भनेपछि अब के भयो त? मिनिमम इनिबिटरी कन्सन्ट्रेसन भनेको चाहिँ कति भयो त? 0.5 भयो। मिनिमम इनिबिटरी कन्सन्ट्रेसन भनेको यस्तो कन्सन्ट्रेसन हो, यस्तो कन्सन्ट्रेसन हो जुन कन्सन्ट्रेसनले चाहिँ ब्याक्टेरियाको भिजिबल ग्रोथलाई चाहिँ के गर्छ? इनिबिट गर्छ, ग्रोथ हुन दिँदैन। भिजिबल ग्रोथ एकदम ख्याल गर्ने कुरा, गर्नुपर्ने कुरा भिजिबल। ल, यति बुझ्नुभयो होइन?
हजुर सर।
अब के हुन्छ, अब के हुन्छ हेर्नु है। भिजिबल ग्रोथ इनिबिट भयो 0.5मा। अब हामीले टेस्ट गऱ्यौँ, यो साँच्चै मारेको हो त? ए नम्बर ट्युबमा आउँदाखेरि 0.5%, sorry, 0.5 mg per liter हुँदाखेरि एन्टिबायोटिक कन्सन्ट्रेसनले ब्याक्टेरियाले साँच्चै मारेको हो त भनेर हामीले अब कन्फर्मेसन गर्नको लागि हामी प्लेटमा कल्चर गर्छौँ। यहाँ त ग्रोथ आइदियो फेरि, अचम्म भयो। यहाँनिर ग्रोथ देखिया छैन, तर यहाँनिर ग्रोथ आइदियो। अब यसबाट के बुझ्नु पर्यो भने हामी भ्रममा पर्न हुँदो रहेनछ। भिजिबल्ली ग्रोथ इनिबिट भए तापनि, भिजिबली ग्रोथ इनिबिट भए तापनि, भिजिबली ग्रोथ नदेखिए तापनि भित्र चाहिँ ब्याक्टेरिया हुन सक्दो रहेछ भन्ने जानकारी अथवा नलेज हामीले यहाँबाट पाउँछौँ। बुझ्नुभयो यो कुरा?
बुझ्यो सर।
बुझ्यो। अब यति बुझेपछि अर्को ट्युबमा जाऊँ जुनमा अझै कन्सन्ट्रेसन डबल गरिएको छ। अब यो कन्सन्ट्रेसन डबल गरिएको ट्युबमा पनि भिजिबल ग्रोथ त छैन। अब हामीलाई त यहाँ शङ्का त अब उब्जाउन परि नै गयो, किनभने यो ट्युबमा भिजिबल ग्रोथ थिएन, ब्याक्टेरिया मऱ्यो होला भनेको त ग्रोथ आयो। स्योर हुन सकिएन नि त ब्याक्टेरिया सबै मरेको छ भनेर। त्यसपछि हामीले के टेस्ट गर्नु पर्यो त? अब योबाट पनि हामीले के गर्नु पर्यो? सब कल्चर गर्नु पर्यो, हेर्न पर्यो। योमा पनि ग्रोथ आइदियो, ठिक छ। 0.5बाट बन्द भएको भिजिबल ग्रोथ 1%सम्म आउँदा पनि यसले भिजिबल ग्रोथ मात्रै रोक्यो, भित्रपट्टि त ब्याक्टेरिया त रहेछ जिउँदो अझै। अब हामी अर्को कन्सन्ट्रेसनमा जान्छौँ। अब हामी जान्छौँ 2 mg पर लिटरको एन्टिबायोटिक कन्सन्ट्रेसनमा। भिजुअल ग्रोथ त छैन नै, त्यो त हामीलाई पहिल्यै थाहा छ, टर्बिडिटी केही पनि छैन हो। अब यति नभइसकेपछि अब हामी स्योर हुनुको लागि त कल्चर गर्नु पर्यो, सब कल्चर। यहाँनिर कल्चर गर्दाखेरि चाहिँ ब्याक्टेरिया ग्रोथ छैन भनेको अर्थ के भयो त? अब यो भनेको मिनिमम ब्याक्टेरिसाइडल कन्सन्ट्रेसन। अर्थ के? भिजिबल ग्रोथ त रोक्यो नै, भित्रपट्टि ब्याक्टेरिया पनि सबैलाई मार्यो। दुईटा काम, भिजिबल ग्रोथ रोक्यो एउटा काम, अर्को काम ब्याक्टेरियालाई चाहिँ सबैलाई मारिदियो। एसम्म के थियो? एमा के थियो? ए र बीमा भिजिबल ग्रोथलाई मात्रै इनिबिट गरेको थियो, तर ब्याक्टेरियालाई मार्न सकेको थिएन। अब यो दुई कन्सन्ट्रेसन आउँदा के भयो त? यो जुन बी नम्बर ट्युब छ, यो बी नम्बर ट्युबमा चाहिँ के छ त? भिजिबल ग्रोथ पनि इनिबिट गर्यो, सँगसँगै भित्रको ब्याक्टेरिया पनि सबैलाई चाहिँ मारिदियो। यो भनेको चाहिँ मिनिमम ब्याक्टेरिसाइडल कन्सन्ट्रेसन। बुझ्यो?
हजुर sir.
Lowest concentration of antibiotic that kill all microorganism. MIC को चाहिँ lowest concentration of antibiotic that prevent visible growth. Lowest, यहाँ नाम छ है लोएस्ट, लोएस्टले छुट्याउने हो। 0.5ले पनि भिजिबल ग्रोथ इन्हिबिट गरेको थियो, 1%ले पनि इन्हिबिट गरेको थियो। एमआइसी कति भयो?
0.5।
0.5।
हो, किन? किनभने लोएस्ट चुज गर्छ हामीले। अब सबै माइक्रोब्याक्टेरियल किल त यो दुइटाले गरेको थियो, बीले पनि गरेको थियो, यताको ट्युबले पनि गरेको थियो। अब कुन हो त एमआइसी?
0.5।
2.0, किनभने लोएस्ट कन्सन्ट्रेसन युज गर्नु पर्यो। ल, एमआइसी र एमबिसी बुझ्नुभयो?
बुझ्यो सर।
हजुर सर।
अब डिफ्युजन पढ्यौँ, डाइल्युसन पढ्यौँ, अब डिफ्युजन र डाइल्युसन दुइटै मिक्स भएको पढ्नु पर्यो। अब यसमा हुन्छ के? यसलाई हामी ई टेस्ट पनि भन्छौँ। अब यसमा हुन्छ के भन्दाखेरि एउटा स्ट्रिप हुन्छ, एन्टिबायोटिकको स्ट्रिप। अघि चाहिँ हामीले एन्टिबायोटिक डिस्क प्रयोग गरेको थियौँ, यसमा कन्सन्ट्रेसन फिक्स हुन्छ। जस्तै 10 एमसिजी हो भने यसको पुरैमा 10 एमसिजी हुन्थ्यो एन्टिबायोटिक डिस्कमा। तर हामीले अब के प्रयोग गरेको छौँ? एउटा स्ट्रिप प्रयोग गरेका छौँ, जुन स्ट्रिपमा चाहिँ कन्सन्ट्रेसन बढेकोबाट घटेकोतिर अथवा घटेकोबाट बढेकोतिर यसरी स्ट्रिपमा कन्सन्ट्रेसन ग्रेडियन्ट हुन्छ, भनेको थोरैबाट धेरै धेरै अथवा धेरैबाट थोरै थोरै।
यस्तो स्ट्रिप प्रयोग गरेर चाहिँ अब हामीले दुईवटा काम गर्छौँ। अब यो एन्टिबायोटिक स्ट्रिप भयो, स्ट्रिप भएपछि यो स्ट्रिपबाट एन्टिबायोटिकहरू यता यता जाने भयो हो। एन्टिबायोटिक त अब फैलिन्छ, डिफ्युजन सुरु हुन्छ होइन। यो भनेको डिफ्युजन, यो भनेको एन्टिबायोटिक डिस्क हो, सी भनेको सरी डिस्क भनेको छ स्ट्रिप हो। यो स्ट्रिपबाट चाहिँ एन्टिबायोटिकहरू चाहिँ अब यसरी फैलिन थाल्छ। यो भनेको डिफ्युजन। डिफ्युजन बुझ्यो होइन?
ए भनेको एन्टिबायोटिक हो सर।
एतिर म गएकै छैन, एकछिन नातिनु न। यो सी बुझ्यो नि होइन? सीबाट एन्टिबायोटिक स्ट्रिप छ, त्यहाँबाट चाहिँ डिफ्युजन भयो होइन। एन्टिबायोटिक डिस्क चाहिँ डिफ्युज भयो। डिस्क बनाएको छ, जति बेला पनि डिस्क भनिरहेको छु कि स्ट्रिप डिफ्युज भयो। अब नाम छ डिफ्युजन डाइल्युसन अथवा डाइल्युसन डिफ्युजन। अब डाइल्युसन भनेको के हो भन्दाखेरि यो धेरैदेखि थोरै, धेरैदेखि थोरै यसरी घटिरहेको छ नि एन्टिबायोटिक कन्सन्ट्रेसन, अथवा यताबाट हेर्ने भने बढिरहेको छ, यो भनेको डाइल्युसन। धेरैबाट थोरै थोरै हुँदै आएको छ नि भनेको डाइल्युसन हुँदै आएको छ भनेको हो। यो दुइटै प्रिन्सिपल प्रयोग भएको हुनाले यो ई टेस्टलाई चाहिँ हामी डिफ्युजन डाइल्युसन, डाइल्युसन डिफ्युजन कसरी पढ्नुहुन्छ त्यसरी चाहिँ यो अन्तर्गत हुन्छ। अब यसमा हेरौँ त, 256 भनेको सबसे धेरै छ, 0.016 भनेको लोएस्ट छ। लोएस्ट कन्सन्ट्रेसनमा ब्याक्टेरियाको ग्रोथ हुने चान्स धेरै हुन्छ कि हाइएस्ट कन्सन्ट्रेसन अफ एन्टिबायोटिक डिस्कमा चाहिँ एन्टिबायोटिक कन्सन्ट्रेसनमा चाहिँ ब्याक्टेरियाको ग्रोथ हुने चान्स धेरै हुन्छ?
लोएस्ट।
लोएस्टमा हुन्छ है। भनेपछि त लोएस्टको त यहाँ जोन अफ इनिबिसन नै नदेख्ने भयो। लोएस्टतिर चाहिँ सबै ग्रोथ भइरहेछ। हेर्नु त, यो कालो कालो भनेको सबै ग्रोथ है। अब कहाँनिरबाट रोक्या छ त? जब कन्सन्ट्रेसन पुगेको छ, नम्बर 3 कन्सन्ट्रेसन पुगिसकेपछि बल्ल एन्टिबायोटिकले आफ्नो प्रभाव जमाउन थालेछ। यहाँदेखि चाहिँ जोन अफ इनिबिसन बढ्दै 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 गएको छ। यहाँबाट चाहिँ हामीले एमआइसी पत्ता लगाउँछौँ। यसको एमआइसी चाहिँ कति रहेछ त?
3।
3 चाहिँ मिनिमम इन्हिबिटरी कन्सन्ट्रेसन रहेछ। यसको फाइदा चाहिँ त्यही हो कि वास्तवमा कति चाहिँ एन्टिबायोटिकको कन्सन्ट्रेसनले चाहिँ ब्याक्टेरियालाई चाहिँ इन्हिबिट गर्न थाल्छ हो, त्यो कुरा चाहिँ यसको लागि फाइदाको कुरा हो। यसको टेस्ट ई टेस्ट अथवा एप्सिलोमिटर। कुनै एङ्गलबाट यसलाई ई जस्तो देखिन्छ?
ई जस्तो त देखिन्छ, ई जस्तो देखिन्छ।
एकचोटि घुमाइ घुमाइ हेर्नु त।
एक जस्तो देखिन्छ सर।
एक आउँछ धेरै टेस्ट राखेको।
ल, यसलाई ई टेस्ट किन भनेको हो भन्दाखेरि यो ग्रिकमा चाहिँ यो ई छ नि, यो ईलाई चाहिँ एप्सेलोन भनिन्छ कि एप्सेलोन यस्तो एप्सेलोन एप्सेलोन जस्तै छ यो।
छ सर।
यस्तो
एप्सिलोन जस्तो छ सर।
हो, त्यो भएको हुनाले चाहिँ यसलाई ई टेस्ट भनेको। ठ्याक्कै ई जस्तो त छैन होइन, तर एप्सेलोनबाट चाहिँ यो आएको कि इप्सिलो देख्नुभयो, इप्सिलोमिटर, त्यहाँबाट चाहिँ नाम आएको। त्यही भएर ई टेस्ट भयो भने झुकिनु भएन। खासमा चाहिँ एप्सेलोन आकारको भएको हुनाले यसलाई ई टेस्ट पनि भनेको। यसको फाइदा के भयो त?
एमआइसी हेर्न मिल्यो।
एमआइसी चाहिँ डाइरेक्ट हेर्न मिल्यो, यत्रो डाइल्युसनको झन्झटतिर जान परेन, एउटा स्ट्रिप राखेपछि सकियो होइन। अब आयौँ सब्जेक्टिभ। यहाँबाट आउने क्वेसन भनेको एउटा सब्जेक्टिभ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। त्यो भनेको एएसटी कसरी गरिन्छ ल्याबमा भनेर सोध्न सक्छ। त्यो सोध्यो भने हामीले लेख्ने भनेको कमनली हामीले कुन प्रयोग गर्छौँ त्यो नै लेख्ने हो। Kirby Bauer disc diffusion method principle मैले भनि नै सकेँ अघि जे भने त्यही नै हो होइन। जोन अफ इनिबिसन नाप्ने हो। के केमा डिपेन्ड हुनसक्छ यो भन्दाखेरि कल्चर मिडियाको थिकनेसमा होइन, थिक भयो भने जोन अफ इनिबिसन घट्छ।
थिन भयो भने जोन अफ इन्हिबिसन बढ्छ। एन्टिबायोटिक कन्सन्ट्रेसन धेरै छ भने धेरै जोन अफ इन्हिबिसन आउँछ, थोरै छ भने थोरै जोन अफ इन्हिबिसन आउँछ, होइन? यो कुरा चाहिँ यसको प्रिन्सिपल भयो। चाहियो के के? सुरुमा एमएचए प्लेट चाहियो, नर्मल सलाइन चाहियो, अनि sterile swab stick, 0.5 McFarland standard or densitometer। अब यो हामीसँग एउटा प्लेटमा त आयो ब्याक्टेरिया, इकोलाई आइसोलेट भयो त्यो प्लेटमा, होइन? अब यसलाई एएसटी गर्नको लागि के गर्नु पर्यो त? यो इकोलाईलाई चाहिँ एउटा ट्युबमा घोल्नु पर्यो। त्यो ट्युबमा के हुन्छ? 1% सल्फ्युरिक एसिड र 1% बेरियम क्लोराइड हुन्छ। त्यसमा चाहिँ इकोलाईको कोलोनी अब यसमा घोल्ने। यसमा घोलिसकेपछि जब 0.5 देखाउँछ डेन्सिटोमिटरमा अथवा म्याकफार्लेन स्ट्यान्डर्ड जुन भनिन्छ, त्यो टर्बिडिटी म्याच खायो भने त्यतिसम्म चाहिँ कोलोनी थप्दै जाने कि। सुरुमा त सङ्लो हुन्छ बेरियम क्लोराइड र सल्फ्युरिक एसिड त। अब हामीले यो इकोलाई सुरुमा थोरै हाल्ने, लुपले टर्बिडिटी मेजर गर्ने, 0.5 पुग्यो कि पुगेन। अब पुगेन भने फेरि थप्ने, होइन? जबसम्म थप्ने तबसम्म 0.5 म्याकफार्लेन स्ट्यान्डर्ड डेन्सिटोमिटरमा देखाउँदैन, अथवा म्याकफार्लेन स्ट्यान्डर्डै पाइन्छ, त्योसँग कम्पेयर गर्न पनि पाइन्छ है। म्याकफार्लेन स्ट्यान्डर्ड बजारमा यतिकै कमर्सियली पाइन्छ, योसँग कम्पेयर गर्न पनि मिल्यो कलर, अथवा डेन्सिटोमिटरमा नाप्न पनि मिल्यो। 0.5 नआएसम्म चाहिँ यो चाहिँ कोलोनी थप्दै हाल्दै गर्नु पर्यो। जब 0.5 पुग्छ टर्बिडिटी, यसबाट बल्ल स्वाब लिएर एमएचए प्लेटमा के गर्ने हो त अब?
लन कल्चर।
लन कल्चर गर्ने हो। अब एमसिक्यूमा आउन सक्छ, 0.5 म्याकफार्लेन स्ट्यान्डर्ड बराबर कति ब्याक्टेरिया हुन्छ भनेर सोध्न सक्छ। यो भनेको 150 ml bacteria per ml। यतिको कन्सन्ट्रेसनमा चाहिँ बनाइसकेपछि हामी बल्ल लन कल्चरमा जाने हो। अनि हामीलाई अब चाहिने के के एन्टिबायोटिक डिस्क हो, होइन, त्यो चाहिँ अब सिएलएसए को आधारमा कुन कुन ब्याक्टेरियालाई कति कुन कुन एन्टिबायोटिक हाल्ने भनेर त्यहीँ दिएको हुन्छ। त्यो आधारमा चाहिँ राख्ने एन्टिबायोटिक डिस्क। त्यही भएर एन्टिबायोटिक डिस्कहरू पनि चाहियो रिक्वायरमेन्ट्समा। अनि नाप्ने केले हो त? भर्नियर क्यालिपर छ भने भर्नियर क्यालिपर, छैन भने रुलरले पनि नाप्न सकियो। अब यो चाहिँ हाम्रो रिक्वायरमेन्ट्स हो। अब गर्ने कसरी? सुरुमा चाहिँ इनोकुलम बनाउने, होइन? इनोकुलम बनाउने भनेको त्यही 0.5 म्याकफार्लेन स्ट्यान्डर्डसँग बराबर हुने गरेर बनाउने, एक नम्बर।
बनाइकन सर ल्याबमा हामीहरू गरिरहेको हुन्छ, त्यो राम्रो भएन, होइन सर?
राम्रो भएन, हामी पनि त्यस्तै गर्छौँ, राम्रो भएन तर थाहा छ, होइन, तर गर्छौँ चाहिँ त्यस्तै नै। गर्नुपर्ने स्ट्यान्डर्ड चाहिँ यो, कसैले सोध्यो इक्जाममा भने, होइन, चाहिँ लेख्ने चाहिँ यो एक नम्बर काम त्यो गऱ्यो। दुई नम्बर काम भनेको के त? इनोकुलेसन गरिसकेपछि लन कल्चर गर्नु पर्यो, होइन? लन कल्चर गरिसकेपछि 3देखि 5 मिनट चाहिँ रुम टेम्परेचरमा राखिदिने। यसलाई बनाएर यो म्याकफार्लेन बनाइसकेपछि चाहिँ त्यो इनोकुलमलाई चाहिँ 3देखि 5 मिनटसम्म रुम टेम्परेचरमा राखिदिने। त्यसपछि अब हामीले डिस्क डिफ्युजन टेस्टको प्रिपरेसन गर्नु पर्यो। भनेको एन्टिबायोटिक डिस्कहरू कुन कुन चाहिन्छ, फ्रिजबाट निकालेर रुम टेम्परेचरमा ल्याउनु पर्यो। सबै कुरा चाहिँ रुम टेम्परेचरमा हुनु पर्यो काम गर्ने बेला। अब हामी एन्टिबायोटिक डिस्क प्रयोग गर्छौँ। अब एन्टिबायोटिक डिस्क प्रयोग गर्दाखेरि थाहा पाउनुपर्ने केही कुराहरू छन्। पहिला त हामीले लन कल्चर गर्ने भयौँ, होइन? सुरुमा एमएचए प्लेटमा लन कल्चर अथवा कार्पेट कल्चर गरिसकेपछि चाहिँ त्यसमा एन्टिबायोटिक डिस्कहरू राख्ने। कसरी राख्ने भन्दाखेरि फोर्सेपले राख्ने, जुन स्टेराइल हुनु पऱ्यो, अथवा निडल पनि प्रयोग गर्न सकिन्छ। कसरी राख्ने त भन्दाखेरि बिट्विन the antibiotics 24 एमएमको डिफ्रेन्स हुन पर्यो। एउटा एन्टिबायोटिक्स डिस्क ए र एन्टिबायोटिक डिस्क बीको बिचको डिस्टेन्स 24 एमएम हुनु पर्यो र कल्चर प्लेटको एजबाट चाहिँ कतिको डिफ्रेन्समा हुनु पर्यो? 15 एमएमको वरै हुनु पर्यो। एजमा, त्यति एजमा पुग्नु भएन। 15 mm from edge between the antibiotic disc 24 mm चाहिँ यसको डिस्टेन्स हुनु पर्यो। यो कुरा ख्याल गर्नु पर्यो। यो कुरा त एमसिक्यूमा पनि चाहिन्छ, सब्जेक्टिभमा त चाहियो नै। त्यसपछि एन्टिबायोटिक डिस्क यसरी राखिसकेपछि अब हामी के गर्छौँ त? त्योमा त्यति मात्रै नै पुगेन। अब कतिमा चाहिँ कति एन्टिबायोटिक डिस्क राख्ने? यदि 100भन्दा तल एमएमको प्लेट छ भने डायमिटर युजली हामीले चलाउने चाहिँ यही नै हो, 90 एमएम अथवा 100 एमएमको प्लेट, त्योमा चाहिँ हामीले म्याक्सिमम् छवटा डिस्क राख्न पाउँछौँ। यो पनि इम्पोर्टेन्ट छ है। ठुलोवाला प्रयोग गर्ने हो, 150 एमएमको प्लेट डायमिटरको प्रयोग गऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ बल्ल 12वटा डिस्कसम्म हामी राख्न पाउँछौँ।
यसरी एन्टिबायोटिक डिस्क राखिसकेपछि उल्ट्याएर, इन्भर्ट भनेको उल्टाएर चाहिँ हामीले इन्क्युबेसन गर्ने हो 24 घन्टासम्म। त्यसपछि भोलिपल्ट हामीले 24 घन्टापछि रिजल्ट गरेर नाप्ने हो। रिजल्ट नाप्नको लागि हामीलाई के चाहियो? भर्नियर क्यालिपर चाहियो। यसले हामी नाप्ने के हो? Zone of inhibition. अब एन्टिबायोटिक डिस्कको ए को जोन अफ इनिबिसन यति आयो भनेर लेख्ने, अनि बीको यति भनेर लेख्ने, अनि त्यसपछि साइडमा फेरि अर्को लेख्ने ठाउँ हुन्छ। यो भनेको सिएलएसआई गाइडलाइन्स अनुसार यो सेन्सिटिभ हो कि रेसिस्टेन्ट हो। सेन्सिटिभ छ भने एस, इन्टरमिडिएट छ भने I, resistant छ भने आर. यसरी लेखेर चाहिँ हामीले रिपोर्टिङ गर्ने हो। यसरी चाहिँ हामीले एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टिङ अथवा ससेप्टिबिलिटी टेस्टिङ अथवा एन्टिबायोग्राम भनेर हामी चाहिँ यसरी काम गर्ने हो। अब यसमा यसरी काम गर्दाखेरि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्लड कल्चरको लागि दिएको छ। ब्लड कल्चरको लागि फोकस गरेर यो सबै कुरा चाहिँ हामीले एसेप्टिक टेक्निकबाट गर्नुपर्ने हुन्छ, स्ट्रिक्ट। अनि सकेसम्म कल्चर चाहिँ हामीले एन्टिबायोटिक सुरु गर्नुभन्दा पहिला नै हामीले स्याम्पल तान्नुपर्ने हुन्छ कल्चरको लागि, किनभने एन्टिबायोटिक माइक्रोबियल ड्रग युज गरेपछि त ब्याक्टेरिया त मारिदिन्छ होइन, त्यहाँबाट राम्रो यिल्ड नआउन सक्छ, जुन ब्याक्टेरिया हो त्यो नआउन सक्छ, अथवा जति आउनु पर्छ त्यति नआउन सक्छ। त्यो भएर यसरी एन्टिबायोटिक सुरु गर्नुभन्दा पहिला नै कल्चर चाहिँ स्याम्पल ल्याउनुपर्छ। त्यसपछि ब्लड र ब्रोथको रेसियो 1:10, यो हामीले पढिसक्यौँ। अनि ब्लड स्याम्पल दुईवटा स्याम्पल चाहिन्छ दुईवटा हातबाट, यो पनि हामीले भनिसक्यौँ अस्ति नै। अनि पेट्री डिस, एन्टिबायोटिक डिस्कहरू यिनीहरू चाहिँ रुम टेम्परेचरमा आउनुपर्छ काम गर्नुभन्दा पहिला, झ्याप्पै फ्रिजबाट झिकेर राख्ने होइन है। त्यसपछि do not refrigerate blood culture. Blood भनेकै 37 डिग्री सेल्सियसमा हुन्छ, अनि ब्लडमा पाइने ब्याक्टेरियाहरू सबै मेजोफिलिक नै हुन्छन्, त्यही भएर रेफ्रिजरेटरमा राखिदियो भने त्यो त साइक्रोफिल भयो, साइक्रोफिल ब्याक्टेरिया त हुँदैन, मेजोफिलहरू चाहिँ सबै मर्न सक्छ। त्यही भएर रेफ्रिजरेटर चाहिँ युज ब्लड स्याम्पल राख्नुभन्दा पहिला चाहिँ गर्ने हो। ब्लड स्याम्पल राखिसकेपछि चाहिँ त्यसलाई फ्रिज गर्नु हुँदैन। ल, यो चाहिँ रिमेम्बर एमसिक्यूको लागि। मिडियमको डेप्थ 4 mm हुनुपर्छ, एन्टिबायोटिक डिस्कको डायमिटर 6 mm हुन्छ। डिलबाट चाहिँ एन्टिबायोटिक डिस्क कम्तीमा 15 mm डिफ्रेन्समा राख्नुपर्ने हुन्छ। इन्टर डिस्क, यो एन्टिबायोटिक डिस्क ए र बीको बिचको डिस्टेन्स चाहिँ 24 र कुनैमा 25 पनि दिएको हुन्छ, 24देखि 25 mmको हुनुपर्छ। भल्युम अफ मिडियम भनेको 20देखि 25 ml हुनुपर्छ यदि 85 अथवा 90 mmको प्लेट हो भने। एन्टिबायोटिक डिस्क कति राख्ने भन्दाखेरि यदि 150 mm प्लेट हो भने त्यसमा 12वटा भन्दा कम, 100 mm प्लेट हो भने चाहिँ 6वटा डिस्कसम्म राख्न पाइयो। र आजको लागि चाहिँ अब यति नै हो।